आज चाहिँ हामी अब यहाँ ब्यानरमा पनि देखिएको छ, केही वाद्यवादन सामग्री, मादल अनि यो खैँचडी दुईवटा छ, अनि केही कम्प्युटरको सामग्री, कम्प्युटर माउसहरू, अनि त्यस्तै एउटा चाहिँ उतापट्टि रहेछ, नै छ निकाल्ने हो, एउटा चाहिँ ब्लर, त्यो कम्प्युटरमै प्रयोग हुने, उता यतापट्टि पुगौँ त।
निकाल्न मिल्दैन हजुर, त्यो निकाल्न मिल्दैन। त्यो मिलाउनु नै आयो।
यो चाहिँ हामीलाई एकजना मेरो चाहिँ मित्र हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले उहाँको स्थायी ठेगाना देवदह नगरपालिका वडा नम्बर 2 रुपन्देही। हामी चाहिँ पहिलाका साथी पनि अहिले पनि साथी, नजिकै घर पनि नजिकै हो। अनि अहिले चाहिँ उहाँ केही वर्षदेखि रोजगारी क्रममा दक्षिण कोरिया हुनुहुन्छ। उहाँ फेरि आफैमा एकदम, हामीले उहाँको बारेमा हेर्दा त सामान्य मान्छे भए पनि उहाँले एकदम सामान्य परिवारबाट अहिले धेरै माथि पुग्नु भएको छ, धेरै ठुलो मेहनतले। मैले प्रसङ्ग मिल्दा भाइ बहिनीहरूलाई उहाँको जीवनको सङ्घर्षको बारेमा भन्नेछु, निकै उदाहरणीय छ, त्यतातिर हामी अहिले लाग्दैनौँ। उहाँले चाहिँ एउटा प्रसङ्गमा कुरा हुँदा आफैले कहीँ केही त्यस्तो छ भने म गर्छु है गुरु भन्नुहोला भन्नुभएको थियो मलाई। अनि मैले भने यस्तो यस्तो छ, हाम्रो विद्यालयमा खासै स्रोतहरू छैन, अब फेरि यो चाडबाड आउन थालेको, बच्चा बच्ची विद्यार्थीहरूलाई मादलहरू यताउति बजाउने कुरा भयो भने रमाइलो पनि हुन्थ्यो, अनि कम्प्युटरहरूमा प्रयोग हुने सामग्रीहरू पनि स्रोत नभएर अलि अप्ठ्यारो छ गुरु भनेको क्युआर कोड पठाइदिनु त भन्नुभयो। अनि त्यो पठाएको एक मिनटमै 10,000 रुपियाँ पठाइदिनु भएको रहेछ। मैले अहिले 10,000 पठाइदिएको छु गुरु, पछि त्यस्तो केही पऱ्यो भने फेरि पनि गरौँला भन्नुभएको छ। उहाँ चाहिँ सुरेश काफ्ले, देवदह 2 रुपन्देही, हाल दक्षिण कोरिया, प्रधान अध्यापक श्री गोमा गिरीज्यूलाई म मार्फत नै हस्तान्तरण गर्छु। अनि म्याडमले थोरै कुरा भन्नुहुनेछ र हामीले धन्यवाद ज्ञापन गर्नेछौँ। म्याडमले धन्यवाद ज्ञापन गर्नुहुनेछ। माउस र एउटा किबोर्ड, अर्को चाहिँ कम्बो किबोर्ड छ। यो चाहिँ यही क्लासमा टिचिङ गर्नको लागि पछाडिबाट यो वायरलेस हो। अनि यता यो भयो, यो चाहिँ ब्लर हो, यसले चाहिँ यो कम्प्युटरको धुलोहरू सफा गर्न, अब यो विभिन्न चिजमा लागेको धुलोहरूलाई हामीलाई चाहि नै रहेको थियो। अनि एउटा चाहिँ यो मादल भयो,
दुईजना।
यो दुईवटा चाहिँ अब सँगसँगै छोटोमा अब यहाँ हामी कसैले पनि सरलाई चिन्दैनौँ, उहाँ मेरो साथी हुनुहुन्थ्यो, त्यो भएर हामी जोडिन पायौँ। मैले त्यस्तो परेको बेलामा अप्ठ्यारो पऱ्यो भने फेरि पनि भन्नुहोला गुरु भन्नुभएको छ, भन्नुभयो भनेर सधैँ त्यत्तिकै मागिरहने कुरा त भएन। त्यस्तो गाह्रो साह्रो पर्दाको लागि उहाँले एकदम सदा सहायता देखाएर एक वचनमा चाहिँ पठाइदिनु भएको 10,000को 9,950 रुपियाँ 60 रुपियाँ खर्च भएको छ, 40 रुपियाँ मात्रै बचेको छ। त्यो कुनै प्रसङ्गमा यतै आउँछ। र विद्यालयको तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्नको लागि पर्सनल्ली व्यक्तिगत रूपमा त यहाँ कसैले पनि उहाँलाई चिन्नुहुन्न, मैले मात्रै चिन्छु, र पनि उहाँले यो सहयोग गर्नुभयो हाम्रो विद्यालयलाई। धन्यवाद ज्ञापन छोटोमा गरिदिनको लागि यस विद्यालयका प्रधान अध्यापक श्री गोमा गिरीज्यूलाई अनुरोध गर्दै त्यसपछि यो कार्यक्रम औपचारिक रूपमा फेरि समापनै हुनेछ।
धन्यवाद। आज उहाँले यस विद्यालयलाई अति आवश्यक पर्ने सामान जुन कि हामीले खरिद गर्ने भनेर अलि यो केही दुई चार हप्तादेखि सोचिराखेका थियौँ, त्यो सोचाइलाई उहाँले एउटा विदेशमा बस्ने साथीलाई विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि शैक्षिक क्रियाकलाप तथा विभिन्न व्यक्तित्वमा निखार ल्याउनको लागि विभिन्न सामग्रीबाट सहयोग गर्ने भनेर आज हाम्रो अगाडि हामीले 5-6 थरीका सामानहरू देखिरहेका छौँ, जुन हाम्रो दैनिक अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दा होस् र जुन कम्प्युटर विद्यार्थी भाइ बहिनीहरूलाई आइसिटी सम्बन्धी कम्प्युटर पढाउनको लागि पनि प्रयोग हुने सामानहरू हामीले यहाँ देखिरहेका छौँ। एकदमै खुसी लागेको छ। उहाँले सानो बोलीले गर्दा यस विद्यालयलाई सहयोग गर्नको लागि सहयोगी हात जुन रुपन्देही जिल्ला देवदह नगरपालिकाका हाम्रा सम्माननीय सुरेश काफ्ले वैदेशिक रोजगारको लागि दक्षिण कोरियामा बसेर पनि हाम्रो विद्यालयलाई सम्झनु भएको र उहाँले सहयोगी हातले यस विद्यालयलाई आवश्यक पर्ने विभिन्न सामग्रीहरू किन्नको लागि उहाँबाट नगद रु 10,000 यस विद्यालयको लागि पठाउनु भएको र सो नगदबाट विद्यालयमा खरिद गरेर सामग्री आएका छन्। तस अन्तर्गत मादल अनि वाद्यवादनका सामानहरू अनि यो कम्प्युटर सफा गर्ने सामान, किबोर्ड, माउस लगायतका सामानहरू यहाँ हामीले देखिरहेका छौँ। अत्यन्त खुसी लागेको छ। यस्तै सहयोगी हातहरू विद्यालयमा आउने हो। सबैले सकारात्मक सोचले विद्यालयको समग्र विकास, भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूको सहयोग हुन्छ भनेर सबैले सहयोग गर्ने हो भने विद्यालय अगाडि बढ्न कुनै समय लाग्दैन। थोरै थोरै गर्दा एउटा नदी एउटा समुद्र बन्ने हो। त्यही भएर सबैले उहाँले अहिले सुरु गर्नुभएको यो कार्यक्रम सबै यस्ता सहयोगी हातहरू जुन विदेश होस्, स्वदेश होस्, यही समुदायमा होस्, सबैबाट आउने अपेक्षा राख्न चाहन्छु र उहाँले गरेको यो सहयोगलाई म मेरो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु, हृदयदेखि आभार प्रकट गर्न चाहन्छु भन्दै उहाँको वैदेशिक रोजगार अझै राम्रो होस्, अझै उहाँले सोचेका कामहरू पुरा होऊन् भन्ने उहाँलाई शुभ आशीर्वाद दिन चाहन्छु भन्दै मेरो सानो भनाइ यहीँ अन्त गर्छु। नमस्कार।
यो पनि बजाउन अलिअलि म्याडमहरूले। राम्रो रे। ल रमाइलो भयो। ल ल ल, मनिषको पालो।